ट्रेल रनिङ भनेको के हो भनेर चाहिँ बुझ्न सक्नुपर्छ। मैले चाहिँ यति हाई लेभलको गेम जितिराखेको छु, आउनुहुन्छ होला भन्ने चाहिँ आशा बोकेको थिएँ, तर जाँदाखेरि दुई चार मान्छे जानुभयो। उताबाट मान्छेहरूले हेरिरहेको छ, मलाई पो लाज लाग्यो, कुन खेलाडी कहाँबाट आयो, के खेलेर आयो। नेक्स्ट टाइम चारजना आउने हो भनेपछि त म त्यो टाइम पनि भन्दिनँ, चुप्प लगाएर आउँछु। फिल त एकदमै धेरै नराम्रो फिल हुन्छ नि। मैले नेपालबाट यति इन्टरनेसनल रेसहरू धेरै गरिरहेको छु, अझै चिन्दैन। हाम्रा पनि भगवान् छन् भनेपछि पालो आउँछ कि भएन भनेपछि लास्टमा त्यही त हो। अब हामी पनि कुन कन्ट्री राम्रो छ भनेर सर्च गर्दै काम गर्न जाने त हो। इभन मेरो जुम्लाले पनि चिन्दैन मलाई। गेम खेल्न जाँदाखेरि पनि मेरो बिगेस्ट प्रब्लम भनेको जुम्लाबाट नेपालगञ्ज 10 दिन अगाडि भन्दा पनि टिकट छैन भन्नुहुन्छ। त्योभन्दा पहिला पनि मैले धेरैवटा रेसहरू जितिसकेको थिएँ। अनि यसपालि चाहिँ अलि केही मान्छेहरू मलाई चाहिँ एयरपोर्टमा लिन आउनुहुन्छ होला भन्ने आश चाहिँ थियो धेरै। पहिला पहिला चाहिँ थिएन, यस्तै हो जाने आउने गरेर एक्लै जाने एक्लै आउने भइरहेको थियो। मैले चाहिँ यति हाई लेभलको गेम जितिराखेको छु, आउनुहुन्छ होला भन्ने चाहिँ आशा बोकेको थिएँ, तर जाँदाखेरि दुई चार मान्छे जानुभयो, मलाई नै उल्टै नै लाज लाग्यो, लाज पो लागिरह्यो। खिन्न त लाग्यो नि, मेरो पछाडि ब्याकग्राउन्ड सपोर्ट कोही केही पनि रहेनछ भन्ने चाहिँ मनमा चाहिँ लाग्यो। अब गएर दुई चार मान्छे गएर ब्यानर देखाएर फोटो खिचेर अब उताबाट मान्छेहरूले हेरिरहेको छ, मलाई पो लाज लाग्यो, कुन खेलाडी कहाँबाट आयो, कुन देशबाट आयो, के खेलेर आयो। नेक्स्ट टाइम चारजना आउने हो भनेपछि त म त्यो टाइम पनि भन्दिनँ, चुप्प लगाएर आउँछु। फिल त एकदमै धेरै नराम्रो फिल हुन्छ नि। मैले नेपालबाट यति रेसहरू प्रतिनिधित्व इन्टरनेसनल रेसहरू धेरै गरिरहेको छु, अझै चिन्दैन भनेर चाहिँ मन खिन्न हुन्छ। अनि लाग्छ त्यति बेला मैले जति नेपालको झन्डा फरफराए पनि केही नलाग्ने रहेछ है। अब म यही खेलाडी अर्को कुनै देशको भएको भए त अहिले त म त एकदम हाई लेभलको टफ एथलेट भएर पनि मेरो करियर चाहिँ बनाइसक्थेँ कि। अहिलेसम्म मेरो करियरको कुनै नै ऊ छैन नि त, मैले रिस्कले खेलिरहेको छु, अहिले पनि करियरको केही उ नै गरेको छैन, जस्ट गेम खेल्ने फोकस मात्रै गरिरहेको छु। अनि अन्य खेलाडीहरूले सपोर्ट पाइरहेको छ, मैले किन नपाएको भनेर त्यही मेरो ब्याकग्राउन्ड सपोर्ट नभएरै होला, आफन्तहरू स्ट्रङ नभएर होला, म एका देशमा कुनामा गाउँमा जन्मेर हो कि। एक दुईजनाले पोस्टहरू सेयर गरिराख्नु भएको छ, तर मलाई लाग्छ कि जहिले पनि मेरो पोस्टहरू सेयर गरेर मेरो करियर बन्दैन, मैले चाहिँ हौसला पाउँदिनँ त्यहाँबाट। मलाई एटलिस्ट भेटेर हात मिलाएर त्यति सपोर्ट गर्यो भने पनि मेरो अझै केही गर्ने हौसला मिल्थ्यो कि भन्ने चाहिँ आशा बोकेको थियो। तर यसपालि पनि कतैबाट केही रेस्पोन्स आएन र पनि मन त दुख्छ नि। नेपालबाट यस्तो गरिरहेको छ है भनेपछि प्राउड फिल गर्नुभयो भने आउनुहुन्छ होला, त्यो गेम नै के हो र भनेपछि आउनु हुँदैन होला। मैले धेरै पटक वेटिङ गरेँ है, नेपालको कुनै कुनै खेलाडीहरूले गएर एयरपोर्टमा कति सम्मान पाएको, मैले तर उहाँहरूसँग कम्पेयर गर्न खोजेको होइन, तर मैले आफ्नै लेभलमा कम्पेयर गर्न उ गरेको हो। किनभने मैले अहिलेसम्म यत्रो रेसहरू राम्रो गर्दा पनि किन अस्त नगरेको होला। इलिट एथलेटहरूको युटिएमबी भनेको एकदमै अहिले नम्बर वानमा परिरहेको छ त्यो रेस, अनि हामी सबैजनाको ड्रिम हुन्छ त्यो रेसमा गएर जित्ने भनेर। जितिसकेपछि अब त केही होला है भन्ने चाहिँ आशा बोकेको हुन्छ। अनि त्यो केही रेस्पोन्स नआइसकेपछि फेरि हाम्रो सबै मनोबल डाउन हुन्छ। अब त कति गरिसक्यो, वेटिङ गरिसक्यो, अझसम्म पनि अस्त हुँदैन भनेपछि अब हाम्रो चाहिँ खेलमा चाहिँ करियर छैन है भन्ने चाहिँ लाग्ने रहेछ। खेल जितिसकेपछि चाहिँ मैले दुःख गरेको चाहिँ भयो, सफल भयो भन्ने चाहिँ लाग्ने रहेछ। अझै अब ठुलो ठुलो रेसहरू चाहिँ गेमहरू खेल्ने चाहिँ आँट चाहिँ मिल्ने रहेछ। उहाँहरूलाई ट्रेल रनिङ भनेको के हो भनेर चाहिँ बुझ्न सक्नुपर्छ। बुझेको भए हाम्रो ट्रेल रनिङको भ्यालु चाहिँ बढ्छ कि नेपालमा। अरू अरू कन्ट्रीमा त ट्रेल रनिङको भ्यालु कतिसम्म माथि गइसकेको छ। अनि खेलाडी एथलेटहरूलाई पनि उहाँहरूको बाहिरको खेलाडीहरूको नै करियर नै त्यसरी नै बनिरहेको छ। नेक्स्ट बिग ड्रिम भनेको युटिएमबी च्याम्पियन हुने नै हो। अनि एउटा माउन्टेन ट्रेल रनिङ च्याम्पियनसिप हाम्रो 2 इयर्सको ग्याप हुन्छ, त्यसमा चाहिँ फेरि अब 27मा चाहिँ पार्टिसिपेट भएर राम्रो गर्ने। नेपाल सरकारलाई के भन्न चाहन्छु भनेपछि सबै जुनसुकै सेक्टरको खेलाडीहरूलाई पनि प्लिज फोकस गर्नुहोस् एकचोटि। खेलाडीहरूले चाहिँ देश चिनाउन सक्नुहुन्छ र तपाईँले ट्रस्ट पनि गर्नुहोस्। नाम त राखेको छैन कि नाम नराखेरै होला उहाँहरूले नचिनेको। इभन मेरो जुम्लाले पनि चिन्दैन मलाई अहिलेसम्म, कसैले स्थानीय सरकारले कसैले पनि कल गर्नुभएको छैन, इभन बधाई पनि दिनुभएको छैन। कुन अब अहिलेको सरकारहरू हुनुहुन्छ पपुलर उहाँहरू इभन मेसेजमा पनि बधाई छ भन्न सक्नुभएको छैन। मलाई चाहिँ सुरुमा चाहिँ हाम्रै जुम्लाले चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ। एटलिस्ट मैले नेपालबाट प्रतिनिधित्व गरिरहेको छु, 13-13 वर्षसम्म खेलिरहेको छु। उहाँहरूले न्युजमा आएर देखिराख्नु भएको छ। गेम खेल्न जाँदाखेरि पनि मेरो बिगेस्ट प्रब्लम भनेको जुम्लाबाट नेपालगञ्ज फ्लाइट टिकट पाउन चाहिँ गाह्रो, अनि नेपालगञ्जदेखि जुम्ला चाहिँ फ्लाइट टिकट एकदमै गाह्रो। मलाई चाहिँ त्यहाँको टिकट दिनेहरूलाई मान्छे 10 दिन अगाडि भन्दा पनि टिकट छैन भन्नुहुन्छ। त्यो यो एयरलाइनलाई टिकट के अरे टिकट दिनुहोस् न मलाई, यति गते भोलि नै जानु छ पर्सि नै जानु छ भनेपछि मैले अलरेडी नै भनिसक्छु। 7 दिन अगाडि भन्दा पनि टिकट दिनुहुन्न क्या उहाँले। हाम्रो त फ्लाइट छैन, यो हप्ता अर्को उहाँलाई भन, अर्को फ्लाइटलाई भन, अर्को फ्लाइटलाई भन भनेर उहाँहरूले त्यसरी नै कुरा टारिदिने के। सधैँ त्यही गर्नुपर्ने कि एटलिस्ट म यो गेम खेल्न जानुपर्छ, 20 दिन 15 दिन अगाडि गएर त भएन। हामीलाई खेलाडीलाई बस्दा बस्दै हाम्रो बडीहरू पनि टायर्ड हुनसक्छ। 2 दिन 3 दिन अगाडि, एक हप्ता अगाडि बाहिर पुग्नु पर्छ। त्यसको लागि यहाँबाट त्यति टाढाबाट यहाँ आउनुको लागि फ्लाइटको लागि समस्या एकदमै धेरै छ। सबैजनाले आफ्नो तर्फबाट भनिरहेको हुन्छ, समस्या सुनिरहेको हुन्छ, सुन्दैन। खोइ त अब के भावुक त अब कता गएर भावुक हुनु, रोएर कराएर भएन। जुनसुकै प्लेयरको खेलाडी छ भनेपछि करियर नै उहाँहरूको त्यसमै सेटल भइसकेकै हुन्छ। अब हाम्रो मात्रै नेपालको एक स्टाममा हाई हाई आउँछ, न्युज पत्रिकामा आउँछ, कसैले पनि केही अवस्था गर्दैन। लास्टमा गएर 2-4 वर्षपछि कहाँ गयो त, Dubai, Qatar, Saudi Arab, Australia, अमेरिकामा के गर्दैछ त भने क्याफेमा भाँडा माझ्दैछ। त्यही नै हो, त्यही नै सुन्छ। कुनै राम्रो खेलाडीले चाहिँ करियर बनाएर नेपालमै बसेको देख्नुभएको छ? कुनै पनि छैन नि होइन। जुनसुकै पपुलर खेलाडी पनि बाहिर गएर काम गर्दैछ है भन्ने सुनिरहेछौँ। अब हेर्दै जाऊँ, 2-4 वर्षसम्म पर्ख्यौँ, अब हाम्रा पनि भगवान् छन् भनेपछि पालो आउँछ कि भन्ने चाहिँ वेट गरिरहेको छु। 2-4 वर्ष अब केही यसमै राम्रो गर्ने कोसिस गरिरहेको छु। अनि भएन भनेपछि लास्टमा त्यही त हो, अब हामी पनि कुन कन्ट्री राम्रो छ भनेर सर्च गर्दै काम गर्न जाने त हो। अब कसरी गाउँमा अब हामीले यतिको बुझिसकेपछि फेरि गाउँमै फर्केर भाँडा माझ्ने काम त पहिलाकै बिजोग त बनाउनु भएन। एटलिस्ट अब हामीले पछिको लागि के हुन्छ भनेर राम्रो प्लान चाहिँ सोच्नु पर्यो।